उहाँ छुनु बुवालाई चाहिँ चिया चलाउन, उहाँ छुनु बुवालाई चाहिँ चिया चलाउन कार्ड लाउन सिकाउँदै उयो पहेँलोमा राख्नु त ल त्यहाँ ल जानु यता त। र म पनि यहाँ ठ्याक्क राख्छु, यता पनि जान्छ आउनु। जाडो भएको छैन बुवालाई?
सुन्दर छ।
मजा भइरहेछ। ल यहाँबाट निस्किनु ठक्क ट्याक लाएर यहाँबाट सिसा हुन्छ नदेखेर ठोकिनुहुन्छ। यता हिँड्नुभयो, यता चाहिँ सपिङ सेन्टर हो, सामानहरू कपडाहरू किनबेच गर्ने ठाउँ। यता चाहिँ हामी जाने ठाउँ हो। म तपाईँको भिडियो बनाइदिन्छु सबै हिँड्नु भएको ट्याक्क लाएर। तातो तातो सिरेकहरूको सप रहेछ यहाँ चाहिँ। यता है बिहा, यतातिर चाहिँ सबै भित्र सपिङ सेन्टर हो, किनबेच गर्ने ठाउँ। हामी चाहिँ अहिले थेगुयकबाट बाहिर निस्केर नेपाली रेस्टुरेन्टमा गएर खाना खाएर हामी इवल टावर जाँदैछौँ घुम्नलाई। आज इवल टावरको भिडियोहरू पनि सबै म अपडेट गराउँछु। घुम्ने गेमहरू खेल्ने ठाउँ छ टावरको त सबै।
जमिन पनि।
जमिन मुनि हो यो सबै, अन्डरग्राउन्ड हो, माथि होइन यो घर होइन, माथि अन्डरग्राउन्ड हो। 7-Eleven सब रहेछ यहाँ, जमिन मुनि त हो त। हिँड्नु न ठ्याक ठ्याक, म तपाईँको भिडियो बनाइदिन्छु अगाडि। अब यहाँबाट चाहिँ यता हो, यहाँबाट लिफ्ट चढेर जाने हामी, एलिभेटर लिफ्ट होइन। बुवा यो चढेर वाक्क हुनुभयो अरे थाइल्यान्डमा, थाइल्यान्ड ट्रान्जिट हुँदा। त्यहाँ टिप्नुपर्छ। यसको जोड के हुन्छ, यो पहेँलो पहेँलो भागमा जोड के हुन्छ नि त, त्यही भएर यो पहेँलो भागमा टेक्नु हुँदैन। यो पहेँलो पहेँलोमा यस्तो यस्तोमा टेक्नु। बुवा चाहिँ एलिभेटरमा हो।
सिसामा त यहाँ बस्नु।
डराउनु पर्दैन, केही हुँदैन। यता आउनु बुवा, यता हो, यता आउनु बुवा, यताबाट हो। सुङ्गारो सुङ्गारो भनेपछि त कता हो? सपिङ सेन्टरहरू जमिन मुनिको सबै बाटोहरू देख्दाखेरि सक हुनुभएछ। थेगुयक ल थेगुयक आयो। यहाँ चाहिँ ठ्याक्कै 4 नम्बर गेटबाट अगाडि रहेछ नेपाली रेस्टुरेन्ट। कोरियामा कोही हुनुहुन्छ भने चाहिँ ल एउटा एडभर्टाइज दिएको हिमालयन रेस्टुरेन्ट नआउनु हुनेहरूको लागि है। त्यसै अगाडि हाम्रो राष्ट्रिय झन्डा देखिरहेको छ, देख्नुभयो राष्ट्रिय झन्डा? उहाँ हाम्रो झन्डा नेपालको यहाँ अगाडि। ल थेगुयकको ठ्याक्क अपोजिट यो हो हिमालयन रेस्टुरेन्ट। हामी चाहिँ यहाँ खाना खाने, नेपाली ढिँडो अघि नै फोन गरेर रेडी गर्न लागेको छौँ। आइपुग्यो नेपाली रेस्टुरेन्ट। हेलो दाई, हिँड्नु हिँड्नु। ल नेपाली रेस्टुरेन्ट पनि ठ्याक्क आयो। ल घाम लागिरहेछ मजाको। जेब्रा क्रसिङको लागि हामी चाहिँ वेट गरिरहेको यहाँनिर।
गर्मी भएको छैन?
होइन।
ल अब चाहिँ हामी युवल टावर यतातिर जान्छौँ। ल युवल टावर ठ्याक्क आयो है। बुवा चाहिँ हिँड्दै हुनुहुन्छ। ल अगाडि अगाडि हिँड्नु बुवा हो, माथि टिकट काट्ने ठाउँ छ, टिकट सट्ठ काटेर जाने हो। वाउ, एकदम राम्रो सिजन, फुलहरू चाहिँ झरिसकेछ अहिले भर्खरै। हप्ता दिन अगाडि आएको भए चाहिँ राम्रो थियो यहाँ, तर पनि ठिकै छ। खासै यो अब बिदाको दिन नभएर मान्छेहरू फोकजाप भिडभाड छैन, त्यो भएर मजाले घुम्न पाइन्छ। सन्डे स्याटरडे चाहिँ मान्छे धेरै हुन्छ यो शनिबार आइतबार चाहिँ। यताबाट हिँड्नु भने हुन्छ बुवा, यता शीतल शीतल नै रुखको छहारी रहेछ। टाढा यताबाट आउनु बुवा। ठाउँ कस्तो रहेछ बुवा, राम्रो लाग्यो?
राम्रो
माथि जानु भने अझ राम्रो छ। म चाहिँ यहाँ दुई तिनचोटि आइसक्यो।
जङ्गल राम्रो, त्यही जङ्गल भएको ठाउँ राम्रो हुन्छ, चराचुरुङ्गी भएको।
हजुर, चराचुरुङ्गीहरू जङ्गलहरू रहेछ भन्नुभएको? अँ त है।
धेरै यहाँको सल्लाहहरू पनि भएको।
यहाँ जुस खाएर चाहिँ आउनु, जुस बोकेर खाँदै खाँदै।
यहाँ सब घुम्नु आएको होला।
पार्किङ त यता पनि थिएछ। सबै घुम्न आउने हो यहाँ। शनिबार आइतबार चाहिँ मान्छेहरू धेरै हुन्छ, अहिले चाहिँ खासै छैन। ल हामी चाहिँ कफी पिउनलाई यहाँ कफी सपमा आयौँ। ल कफी अर्डर गर्ने हो। हामी चाहिँ गेटमा ठ्याक्कै आइपुग्यौँ, टिकट पनि काट्यौँ। अब टिकट काटेर चाहिँ सठै यता जाने हो। बुवा चाहिँ लाइनमा हुनुहुन्छ। ल हामी चाहिँ टिकट पनि काटिसक्यौँ, गेटबाट पनि निस्क्यौँ। ल होती होती बस्नु ठ्याक्क। बुवालाई चाहिँ लिफ्ट चढ्नलाई, लिफ्ट होइन एलिभेटर चढ्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो भएको अवस्था, बानी नभएर हुनसक्छ। ल आयो अब यहाँ दामी ठाउँ छ, मजाले हिँड्ने ठाउँ। फुलहरू पनि मजाको रहेछ। कोरियन केटाहरू पनि सेल्फी हान्दैछ यहाँ। ल टावर पनि देखियो। फुलहरू झरेको छ अहिले चाहिँ, यतातिरको फुलहरू चाहिँ छ। यो छियाछल, ए छियाछल भन्ने चाहिँ अरे यो केबुल कार चढ्ने भने चाहिँ यताबाट हो। हामी चाहिँ केबुल कार नचढी जाने हो, किनकि हिँड्दै मजा हुन्छ बिस्तारो।
भए पनि यो फुल राम्रो पैसा लाग्दो जस्तो नि।
यता उँभो जानुभयो, उता उँभो है हामी हिँड्ने चाहिँ। मान्छे खासै छैन आज चाहिँ। ल ठिक छ। छाता पनि खतरा रहेछ नि त। ल यहाँ पनि हेलिभेटै चढेर जाने हो, हिँडेर भन्दा हेलिभेटर चढ्यो भने अलिक सजिलो हुन्छ। कस्तो राम्रो होइन। ल बुवा चाहिँ टोपी लगाएर टाढा। ल मान्छेहरू कोही नभएर एकदम सुनसान रहेछ घुम्नलाई मजाले। छुट्टीको दिनमा आयो भने चाहिँ यहाँ एकदम भिडभाड हुन्छ, मजा पनि हुन्न, धेरै हो हल्ला पनि हुन्छ। आज चाहिँ ठिक रहेछ। यहाँ चाहिँ हाम्रो राजाको गाडी रहेछ, वीरेन्द्रको।
भारत सरकारको गाडी जस्तो छ यो पुरानो पुरानो यस्तै टाइपको हुन्छ नि।
यो हिँड्छ भने कि राखेको थियो
यो चाहिँ गुडाउँदैन त्यतिकै, यो सजाउनलाई राखेको क्या बुवा।
हिजो।
सायद यो पनि पुरानो पुरानो पहिलाको गाडीहरू होला, कोरियाको हुनसक्छ। तपाईँलाई भूतदेखि डर लाग्छ कि? केबुल कारहरू यहाँबाट जाने एउटा आउने एउटा दुईवटा लाइन रहेछ। हिँड्ने त अगाडि बुवा, यता परतिर गेमहरू खेल्ने ठाउँ छ। अहिले त कोही खेलेकै रहेन कि के हो मान्छेहरू। कस्तो लाग्यो ठाउँ बुवा?
रमाइलो छ नि हौ, रमाइलो।
रमाइलो पुरै सफा छ एकदम होइन, हल्ला छैन, मजा छ।
सफा अब पत्कर छैन नि हेर्नुहोस् न।
पत्कर छैन, यहाँ टिप्छ नि त पत्करहरू। यहाँ गेम खेल्नलाई मान्छे रेडी भइरहेछ। खेल्नु हुने? यहाँ चढेर गेम खेल्नुहुन्छ?
यसो गेम खेल्नु
यहाँ माथि चढेर चाहिँ यस्तो सुई सुई घुम्छ यो। अहिले हेर्नु ल एकछिन, यहीँ बसेर हेर्नु ल। यहाँ यो अब एकछिनबाट चल्छ क्या बुवा, यहीँ बस्नु न है, तपाईँ हेर्नु न, म तपाईँको भिडियो। अहिले अगाडि जानुहोस्, अझ अगाडि जानुहोस्, हो त्यहाँ। यो बलभद्र कुँवर जस्तो छ। म यहाँ बस्नु त, तपाईँ र यो उस्तो देखिँदैन। यस्तो दारी रहेछ, तपाईँको दारी छैन रहेछ। यो नखेल्नु हुने? यहाँ चढेर खेल्नुहुन्छ साँच्ची कि?
खेल्ने नि।
म चाहिँ सक्दिनँ, डर लागेर। लु तपाईँ जानु, म यहाँबाट यसरी हेरिदिन्छु।
त्यहाँदेखि उँभो लाँदैन के जान्छ?
अहिले हेर्नु माथिसम्म जान्छ।
ए म चाहिँ खेल्ने।
अनि आँट गर्नु सक्नुहुन्छ कि हुँदैन यो हेरेर है। बुवाले चाहिँ अलिअलि चलेको देखेर म खेल्छु भन्दै हुनुहुन्छ। अहिले लास्टसम्म देखाउँछु, अनि त्यहाँबाट फेरि खेल्ने हुने कि नखेल्ने सोध्छु है त। यो भर्खर स्टार्ट हुँदैछ। ल अब चाहिँ अलिक साह्रो साह्रो स्पिड बढ्दै गइरहेछ है बुवाले। वाउ, बुवा चाहिँ यहाँ हेरिराख्नु भएको छ।
अब यसो भयो, तपाईँ खेल्नुहुने साँच्ची कि?
अनि त
ल बुवा खेल्नुहुन्छ अरे यहाँनिर। कति लास्टसम्म हेरेर खेल्ने नै आँट गर्नुभयो, म चाहिँ खेल्दिनँ। गेम खेल्ने भएर यहाँ लाइनमा हुनुहुन्छ बुवा। अगाडि जानु अगाडि। अब यो भरेपछि चाहिँ सुरु हुन्छ। बुवा चाहिँ जाँदै हुनुहुन्छ अब ठ्याक्कै लगाएर। ल बुवा चाहिँ त्यहाँ बस्नुभयो। ट्याक्क लगाएर ल ल सुलबाल भन्ने सुरु भइसक्यो। बुवा चाहिँ त्यहाँ हुनुहुन्छ। ल बिस्तारो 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 गर्दै। मलाई चाहिँ लास्ट डर लाग्छ यो खेल्नलाई, खासै खेल्दिनँ। तर मेरो बुवा चाहिँ आँट गरेर जानुभएको छ। अलिअलि मुसु मुसु हाँस्दै हुनुहुन्छ बुवा अहिले चाहिँ। अहिले भरे भरे चाहिँ कस्तो हुन्छ नि लास्टमा एकचोटि बुवाको रियाक्सन पनि हेरौँ। यहाँनिर वाउ। वाउ। बुवा त हाँस्दै हुनुहुन्छ त, के हो साह्रो भएन के हो? वा वास्तै नगरी बस्नु भएको छ त बुवा त, खतरा हुनुहुँदो रहेछ त नि। अब चाहिँ रोकियो। बुवा घुमेर यता आउनुहुन्छ, यहाँबाट आउनुहुन्छ जस्तो लाग्यो। बुवा चाहिँ खेलेर यहाँ आउँदै हुनुहुन्छ। कस्तो भयो, डर लागेन कि तपाईँलाई?
ठिकै लाग्छ मजा पनि
हो कि?
रोटी पनि खेले जस्तै नि
ल टोपी बोक्नुहोस् सानो। पानी पनि देखिरहेको रहेछ त्यहाँ। ल यता हेर्नु, यहाँ पर जुस खाने हो। लास्ट चाहिँ मलाई तिर्खा लागे जस्तो भयो, गर्मी गर्मी पनि भयो।
डराएर आउनुभयो। हेर्नु यस्तो आदि जान्छ अनि कहाँ खेल्नु सक्नुहुन्छ र, हेर्नु।
पल्टिन्छ नि त।
अनि
ल
बुवाले नखेल्नु, यो त खतरा हुन्छ, म त खतरा डर लाग्छ। ल हामी चाहिँ यता उँभो टपमा गएर यता उतातिर भ्यू हेर्नलाई जाँदैछौँ। झर्दा चाहिँ हामी यहाँबाट झर्ने हो, केबल कारबाट। कस्तो गर्मी गर्मी पो भयो त होइन बुवा? कि तपाईँलाई गर्मी भएको छैन?
त्यो अब मरेन भने उसै फाइदा भयो, त्यो पनि गएन पैसा पायो होइन, एउटै लागेन भने एउटा सबै लडेन भने
एउटा लडेर मैले प्राइज पाएको हो डल। कस्तो गर्मी हुन थाल्यो त दिउँसो त। हरियाली रहेछ राम्रो। वाउ, पानी उम्रिने ठाउँ रहेछ यहाँ चाहिँ। झर्ना कस्तो शीतल हुने रहेछ क्या हावाले हानेर, शीतल भइरहेछ होइन बुवा? शीतल हुने रहेछ। नेपालको पैँको रुख जस्तै रहेछ भन्नाको।
गएको सबै
अँ ल आउनु, यो टावर देखिएको यसको फेदमा आइपुग्यो अब चाहिँ। ल भित्रतिर जान्छौँ हामी। फुलहरू झरेछ भर्खरै है, नत्र चाहिँ राम्रो हुन्थ्यो यहाँ सिन। टावर त्यही त है, अग्लो छ नि। नेपालको धरहरा अस्ति चढ्नु भएको होइन र? अँ अँधेरो रहेछ त भित्र चाहिँ। आउनु हिँड्दैछौँ हामी। यहाँ लिफ्ट चढ्यो पनि हुन्छ, लिफ्टमा चढ्ने। यहाँ हिँड्दै जानु मजा छ। बाटो देख्दै हुनुहुन्छ नि। अँ हिउँ भालु जस्तो छ त। वा हिँड्दै आएको त कस्तो थाकिएको फिल भयो। हाम्रो गन्तव्यमा आइपुग्यो, हाम्रो टावरको माथि।
टावर टुप्पोमा त
टावरको टुप्पामा यहाँ भित्रबाट जाने हो। अहिले चाहिँ यतापट्टि अग्लै छ झन् त यहाँ नि।
अर्को टुप्पा त यहाँ छ नि, हेर्नु न। ल यहाँबाट चाहिँ थेगु एरिया देखिन्छ, आधी आधी पुरै देखिन्छ। वाउ, ल यस्तो उच्च ठाउँमा पो आयो त थेगु एरिया। यो चाहिँ थेगुको इभरल्यान्ड भन्छ, थेगु टावर पनि भन्छ। ख्योङसानबुक्दो कोही आसपास हुनुहुन्छ भने आउनु होला, एकदम राम्रो छ घुम्नलाई चाहिँ। यो सिजनमा आउनु भने त अझ राम्रो हुन्छ, पछि चाहिँ गर्मी हुन्छ दिनदिनै है। अहिले चाहिँ एकदम राम्रो छ। बुवा र म चाहिँ ट्याक्क लाएर आएको छौँ। ल हामी चाहिँ थेगु टावरमा घुमघाम गरेर यसो है चिसो चिसो खाएर चाहिँ अब फेरि हामी कता जाँदैछौँ त, रुमतिर फर्किनु पर्ला केबुल कार चढेर। केबुल कार चढ्ने ठाउँ चाहिँ यताबाट जस्तो लागिरहेछ, सायद यताबाट छ, यताबाट फर्केर रिटर्न आउने ठाउँ हो, यता होला बुवा। ल यो हिँड्नु ल, केबुल कार चढ्नु यहाँबाट। केबुल कारमा
मान्छे रहेनछ खाली होइन।
अस्ति पनि चढ्नु भएको होइन काठमाडौँमा? ल यो चाहिँ कोरियामा तपाईँको सेकेन्ड अनुभव स्टार्ट भयो हाम्रो चाहिँ। वा कस्तो फास्ट पो जाँदो रहेछ त्यहाँ आएपछि त है, ट्याक्क लाएर। ल सबै भ्यू यहाँ त साँझमा आयो भने चाहिँ दामी देख्छ क्या बुवा। यहाँ साँझमा आयो भने चाहिँ लाइटहरू हुन्छ नि त, अनि कस्तो झिलिमिली हुन्छ, सबैतिर लाइटहरू देखेर मजा हुन्छ, लाइटै लाइट हुन्छ। ल यो हामी चाहिँ यहाँ मुनिबाट हिँड्दै हिँड्दै आएको हो।
अघि पिङमा यहाँ ठिकै पिङकै छेउमा रहेछ त हौ।
हजुर खेल्नु भएको यहीँ हो त अघि, यो खतरा खेल्नुभयो, म त डरै लाग्यो, म त त्यस्तो खेल्दिनँ त, मेरो मुटु कमजोर छ क्या बुवा।
अन्त
ए स्टुडियोमा पनि रहेछ त यता,
खर्च लाग्यो फोन।
यहाँ खस्दैन खसै नि, म डरो बनाएर समात्छु नि त नि। मान्छेहरू गेम खेलेर कराउँदैछ।
त्यहाँ पनि दुईजना रहेछ। त्यहाँ त रिपेयर छ।
मान्छे नहुँदा पनि यिनीहरू आउने जाने गरिरहेको हुन्छ नि त, त्यो मान्छे नहुँदा रोक्ने भन्ने हुन्छ।
रोक्छ कोही त मान्छे नआउँदा रोक्छ नि त।
हो र
रोक्छ होला होला मान्छे
नेपालमा त म चढेको छैन केबुल कार।
चढेको अस्ति आएछ काठमाडौँ।
त्यही त है, पाथिभरामा पनि केबुल कार यस्तै बनाउनु दिने भन्दै थियो, विरोध गरेर होइन र?
नबनाउने छ, ए दिँदैन बनाउने भन्ने।
त्यही त,
यो चाहिँ कसरी उता छिर्छ हौ यस्तो चाहिँ?
वहाँनिर हो घिर्लिङ छ नि घुम्ने सानो छ नि त्यहाँनिर। तपाईँको पनि मेमोरी यहाँ कैद हुने भयो पछिसम्म। ल हामी चाहिँ ख्योङसानबुक्दो थेगुको युवल टावर, थेगु टावर पनि भन्छ, घुमेर नयाँ नयाँ भिडियोहरू फेरि पनि आउनेछ। आजको भिडियोहरू फेरि म युट्युबमा राख्छु। लाइक।
सेयर गरिदिनु होला, अरूभन्दा पनि सब्सक्राइब पनि गरिदिनु होला।